नेपाली कंग्रेसका नेता प्रदीप गिरीले सरकारले भनेजस्तो रेलमार्ग नेपालमा भित्रन नसक्ने ठोकुवा गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन कंग्रेसले काठमाडौँमा गरेको सभालाई सम्बोधन गर्दै नेता गिरीले नेपालमा वास्तविक रेल नभई खेलौनाको मात्र रेल आउने भन्दै सरकारप्रति कटाक्ष पनि गर्नुभयो। मुलुकलाई स्विट्जरल्यान्ड र सिङ्गापुर बनाउने कुरा भ्रम मात्र रहेको उहाँको भनाइ छ। उहाँले आगामी दिनमा आउने बजेट श्रमिक मैत्री हुनेमा आशंका व्यक्त गर्दै विरोध र धरना दिई मजदुर पक्षमा काम गर्ने वातावरण बनाउन बाध्य बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा कंग्रेसका नेता गगन थापाले संविधानको कार्यान्वयनका लागि विभिन्न ऐन कानून बनाउनु पर्ने अवस्थामा सरकारको ध्यान अन्यत्रै रहेको बताउनुभयो। उहाँले ऐन कानून निर्माण गर्नु निबन्ध भने जस्तो नभएको टिप्पणी पनि गर्नुभयो।
प्रचण्ड, जीपेन, मोदी समेतको सपना हो केन्द्रमा मनुष्य नभएर हवाई जहाज, रेलवे छ। याद राख्नुहोस्, नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने सपना भ्रामक सपना हो। नेपालमा ल्याउने रेल भनेको खेलौनाको रोल हुन सक्छ, उहाँहरूले कल्पना गरे जस्तो हुन सक्दैन। होइन भने एनजेजेआर त हामीसँग पहिलेदेखि छँदैछ। नेपालमा सर्वथा नयाँ किसिमको नेपाल बनाउनुका लागि नयाँ किसिमको मानिस बनाउनुपर्छ। त्यो मानिस नेपालमा मात्रै पनि बन्दैन, विश्वमा बनाउनुपर्छ। सर्वहारा वर्गको अधिनायकत्व गर्छु भन्ने राजनीतिक दलले आगामी महिनामा, आगामी वर्षमा, आगामी दिनमा आउने बजेटमा यस तथ्यलाई हृदयङ्गम गर्ला, मलाई शङ्का छ। ट्रेड युनियन कङ्ग्रेसले यस्ता बेलामा आइकन शान्तिपूर्ण जुलुस निकालेर, सम्झना गराएर, धरना दिएर, विरोध गरेर यस सरकारलाई बाध्य गरेर सच्चा अर्थमा मजदुरको पक्षमा, विदेशीका मजदुरको पक्षमा काम गर्नु पर्यो।
स्वास्थ्य ऐनसम्म एउटा विषयसँग मात्रै नेपाल ट्रेड युनियन कांग्रेस जोडिएको छैन, यसको विषय जोडिएको छैन, प्रत्येक सेक्टरसँग जोडिएको छ। शिक्षा ऐन बन्दैछ, तपाईँहरूले त्यसलाई कसरी हेरिराख्नु भएको छ? स्वास्थ्य ऐन बन्दैछ, कसरी हेरिराख्नु भएको छ? बिमाको ऐन बन्दैछ, कसरी हेरिराख्नु भएको छ? यति धेरै कामहरू अबको संसदमा केही महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। बाहिर निबन्ध भनेको जस्तो होइन, सरकार त्यहाँ ध्यान दिइरहेको छैन, त्यहाँ काम गरिरहेको छैन, तर संविधानले टाइम बाउन्ड गरेको छ। समयमा काम गराउनु छ, काङ्ग्रेसले गराउँछ।
कार्यक्रममा कांग्रेस नेताहरूले अबको दिनमा कांग्रेस एक ढिक्का भई अघि बढ्ने विश्वास व्यक्त गरेका थिए।